Hello guys, what's up, good morning, के छ हालखबर?
रोटीको चाहिँ
Welcome to my new vlogs है सबैजनालाई। र म आज चाहिँ हाम्रो के अरे खेतमा बिउ सर्दै हिँडेको, धान गर्दै अगाडि मम्मी हुनुहुन्छ, गर्नु के होइन अब गर्नै पर्यो होइन मम्मी? ओ मम्मी बोल्नुहुन्न क्या फेरि, अस्तिसम्म त बोल्नुभएको थियो। र अब खेतमा हामी खेतमा पुऱ्याउँदैछौँ। सोल्टी यहाँ हुनुहुन्छ। हेलो वाट्सअप, के छ? अनि मम्मी भोक लाग्यो?
छोराले खाना बनाइदिए पो खाने हो र छोराले खाना चाहिँ बनाइदिनु दुनियाँ नि।
ए अहिले उहाँसम्म बनाएर राख्दैछु, अब गएर खाने हो। अनि झन् खानासाना बनाएर यहाँ आयो, झन् राम्रो तारिफ हानिन्छ कि भनेको त झन् के को तारिफ हो? तारिफ हानिदिनु त एक दुईवटा मुखबाट सुनौँ न, मेरो नाक पनि यत्रो हुन्छ कि।
हेलो गाइस, आज मेरो छोराले पहिलो दिन धान रोपाइँ गर्नलाई एकदम मेहनत
ए पहिलो दिन गरे हेर केटा हो केटी हो, तिमीलाई गफ हाने होइन हाम्रो मम्मीले फर्स्ट टाइम गरे।
गरेछ। भोलिका दिनहरूमा पनि यस्तै गर्न पाओस् भन्न चाहेँ मैले मेरो छोरालाई। अनि के अरे छोराले चाहिँ काम गरेर आफ्नो मेहनत फल गरेर सबैजनालाई देखाउनु पर्छ। एकदम हिम्मत हार्नु हुँदैन छोरा चाहिँ।
मैले केटा होला भनिसकेको त हिम्मत चाहिँ हार्नु भएन, मनमा दबाऊ गरेर देखाऊ भनेको त हो नि केटाहरूलाई। गर्नेछन् अवश्य, बुझ्छन् केटाहरूले, बुझ्दैनन् भन्दैनन्, सबले बुझ्छन्। म त्यही भन्न चाहन्छु सबैजनालाई। ल म चाहिँ खेततिर आउन लागिसकेँ, अझै छ 2-3 खेत त जानुपर्छ अनि धान रोप्नुपर्छ। अस्तिको चाहिँ भिडियो किन गराएन भन्दाखेरि कि यहाँ खेतमा रोपेको म चाहिँ अलि सन्चो थिएन, त्यही भएर अलि बनाउनु सकेन। अनि आउन चाहिँ आएको थिएँ, यहाँ मेडी लगाउन आएको थिएँ, तर म भिडियो गरेर चाहिँ गराएको थिएन। देख्यो कस्तो हुने रहेछन् मान्छे, भिडियो गराउँदा पनि सुख छैन, कस्ता मान्छे खाने आफ्नै आफन्तले पनि कस्तो गर्छन्। हेर्न सक्नुहुन्छ यहाँ अस्ति यहाँ तिनवटा कोलिया चाहिँ भ्याइएको थियो। यो अझै तल हो त्यहाँ हाम्रो जोड्दै हो गाडीले, त्यहाँ चाहिँ अब हाम्रो धानको बिउ फाल्ने हो। त्यही हो, अरू त के हुने हो, काम छ, घाममा गर्नुपर्छ। यो फेरि मेरो आँखै ढाकिदिएको यार। अब हेर यहाँ बोईको लेक्चर सुन्नु चाहिँ सुन हेर। अब हामी आउन लागिसकेका छौँ। हाम्रो बोही यही बोही हो, यो बोहीले धेरै कराउनु छ, सुन्नु है अब के के भन्नुहुन्छ। के भन्नुभयो, के भन्नुभयो भाइ?
मैले काम गरेको भनेर देखाएको।
काम अनि काम गरेको त देखाउनु त पऱ्यो नि, आफूले जस्तो काम छ त्यस्तै काम देखाउनु पऱ्यो, हो कि नै केटा हो? यही हो हाम्रो खेत। अब अझै कति छ, अब अस्ति त मिलाइ गरेर यत्रो मेलो यी यहाँ त्यहाँ त्यहाँ, त्यो चाहिँ मैले भिडियो गराउनु सकेन किनकि लास्टै धेरै काम थियो। काम पनि गर्ने कि मोबाइल यता देखाउने भनेर त्यो चाहिँ अलि गरेन। अस्ति ल्यायो त्यो नि त्यहाँ कुनामा, उहाँबाट ननस्टप उहाँसम्म लायो। अहिले त गरायो क्या रे, अब फेरि बर्खा आयो भने त फेरि भट्काउने हो कि भन्ने डर छ के अरे। अब यस्तो गरेर त बनाएको के अरे यिनीहरू यो, अब के हुन्छ अब। यत्रो छ यार, तलदेखि 1 2 3 घाम हेर न, घाम नाकको टुप्पोमा ओ देख्नुहुन्छ घाम, अब घाम। बिहान कहाँ कहाँ पुगेर आइसकेँ म, तिम्रो अझै सुत्दै होला भन्न नमिल्ने, हुन त काम गरे होला तिमीले पनि, भन्न भनेर मात्रै होला, गरे होला तिमीले पनि काम, होइन म बुझ्छु तिमीहरू।
जम्मै बिउ ओसार हाम्रो कापड जुत्तो ओसार है।
मम्मी नाकको टुप्पोमा घाम लाग्यो भन्नु न एकचोटि, एकचोटि भन्नु न, एकचोटि भन्नु न।
नगर कि भएँ त्यहाँ जाँदा नै म भन्दैन
छे भिडमा तपाईँले भन्नु छ नि,
ल कि म भन्दैन छिटो यो थाकेको बेला चाहिँ
एकचोटि नाकको टुप्पोमा भन्न नि सक्नुहुन्न यार।
भन्दैन जम्मै ओसार।
भनेको कस्तो कस्तो मम्मी हुन्छ भन्छ। मेरो ढाका पनि
जाउ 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 छिटो ओसार। जम्मै त भएको चाहिँ बिउ ओसार है। त्यो आन्टीलाई पनि बोलाऊ है। आन्टी आउनु गऱ्यो रोप्न, ऊ आउनु भएको छैन जाउ।
ल चाहिँ म चाहिँ हिँडेको हो कि केटा हो।
जम्मै त्यो बिउ चाहिँ ओसारिरहनु
यस्तो पानी खान्छ पछि
के हुन्न।
म चाहिँ टुन्टु टुन्टु ढाकर बोकेर हिँडेको छु अनि केटा हो। अब ढाकर बोक्दै उहाँ अब फेरि ऊ त्यो घरसम्म पुग्ने, ऊ त्यो दुई तले घरसम्म, ऊ त्यहाँसम्म पुग्ने, अनि फेरि आउने, फेरि जाने, फेरि आउने। अहिले मैले तपाईँहरूलाई धान सान सब फालेको म सिनेमेटिकहरू खिचेर म यसो हालिदिन्छु, कस्तो लाग्यो कमेन्ट गरिदिनु अहिले एकैछिनमा। अझै छ, पहिला त धान ओसारेर भ्याममा, धान मतलब बिउ के, बिउ ओसारेर भ्याम, अनि त्यसपछि म सिनेमेटिक खिचेर हालिदिन्छु। अनि अरू के भन्नु र, घाम छ यार, अरू घाममा त अब गर्नै सकिन्न, तर केही गर्नै पर्यो, घाममा नगरिकन खाना पनि पाइन्न। खानाको लागि त यस्तो घामसाम के हो गर्नै पर्यो। अब हिँडेको मन बिउ सर्न यता बोहीहरू आउनु भएको। तिमीले भन्थ्यौ नि, ए मतलब तिमीले भन्दा पनि कोही कोहीले है भन्ने थियो कि होइन, पूजनले काम गर्दैन कि के हो र भनेको थियो। अनि मैले त अब काम गरेको त पहिला हाल्थेन नि त भिडियो, अब त्यही सिधै डाइरेक्ट टिकटकमा अब यस्तो सालेजोमा मात्रै हाल्थेँ नि त, अब काम गरेको त कहिले हाल्थेन। जब मैले युट्युब स्टार्ट गरेपछि यसो हाल्दै थिएँ, कोही कोहीले त ऊ पूजनले काम गर्नुहुन्छ र भनेर, अब काम गरेको नि कसले हाल्छ र देखाउँछ र भनेर मैले हालेको थिएन। अब युट्युबमा चाहिँ हाल्नै पऱ्यो, के भन्नु त अब देखाउनु पर्छ थोरै थोरै भए पनि। अब त्यो काम चाहिँ मात्रै गरेको देखाएको मात्रै पनि होइन, कोही कोही हुन्छ एक दुईवटा यस्तो क्लिप चाहिँ देखाउनु पर्छ। सो फाइनल फेरि म यहाँ आइसकेको छु। यहाँ अझै भ्यू छ, यहाँ छिम्छ। अनि म चाहिँ यहाँ आइसकेँ। बोहीले बोही हालिदिनु है एक दुईवटा माथि माथि हालिदिनु है।
यहाँ आइज। कता खानु भने आन्टी
आउनुभयो।
मेरो छोराले कति काम गरेछ यहाँ, सधैँ काम गर्नुपर्छ यस्तै, मम्मीलाई सघाउनुपर्छ।
अनि अनि सबैले हेर्नु भएको कि क्या हो र, चुप्प लाएर हेर्नुभयो त सबले।
धेरै आउला नि त छोरोले काम गरेको त सबै खुसी हुन्छ नि त।
म त पछाडि याक याक भएँ।
कहिले हो बिब्लीले रोप्नु लाग्यो
भयो होला बोय बोय म ल छाना अँ याक्क मात्रै भयो।
है छैन? ल ल ल
अब हिँड्दै ल है है ए झऱ्यो बिउ हो यहाँ
खै टिप झरेको भए।
केटा हो। यी यो हो माल हाम्रो अर्ग्यानिक माल। निनी सन्चै हुनुहुन्छ? Welcome छ मेरो भ्लगमा, welcome छ मेरो भ्लगमा। अनि खया के चेष्टा गर्यो।
Thank you Pujan.
Welcome welcome. अब चाहिँ हिँड्ने है, ल बस्नु है निनी। I love you जान। ल तिम्रो लागि अब बुकेट त दिन सकेन, यही त होला नि दिने अब तपाईँलाई। लाउनु सबैजनालाई। यता पनि धान रोपाइ चलिरह, फेरि अर्को लोट ल्याइसक्यो होइन। अब फेरि छोड्न जान्छु, फेरि लिएर आउँछु, फेरि जान्छु। अनि त्यसपछि धान रोप्ने, रोप्दा सोप्दा आजको दिन पनि जान्छ जस्तो छ सायद। आजसम्म 5 दिन हुन्छ गरेको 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 गरे। अस्ति नै पानीले गर्न दिएन त्यसरी। आज घाम हाम्रो नेपालमा फेरि यस्तो छ कि फेरि हुन चाहिँ अब छिटो भ्याउनको लागि पनि होला है। के अरे जसो शीतल हुन्छ तसो गर्दैनन्। जब घाम छ नि, घाम नाकको टुप्पोमा दाढीमा पुग्दासम्म बल्ल गर्नु खोज्छन्, ती घाममै गर्नु खोज्छन् कि फेरि नेपालको फेरि त्यो छ।
हुन त अब छिटो भ्याम छिटो बसौँ भनेको होला मम्मीले, हुन त त्यो पनि हो, तर मम्मीले फेरि कामहरू गर्न थाल्यो भने चाहिँ फेरि आफ्नो हेल्थहरू पनि हेर्दैनन् क्या, त्यही हो समस्या। अनि बुझ्नुपर्छ, हुन तिमीले बुझ्छौ मलाई थाहा, नबुझ्ने होइन। ल फेरि आफ्नो ठाउँमा आइसक्यो धानको धान फेरि ए धान भन्न आइसक्यो, थेरानी बिउ भन्न नआयो, बिउ लिएर आयो फेरि। यो फेरि आँखामै ढाकियो क्या जहिले यो नलाइकन चाहिँ मा ओडा कपाल तान्छ। आइसक्यो, स्टार्ट पनि गरिसक्यो धान रोप्नु। म चाहिँ अब बिउ ओसारको ओसारी हो। ल फेरि मैले धान लिएर, मम्मी कहाँ हो यो राख्ने, कहाँ हो यो राख्ने? यहाँ छ, अर्को वहाँ छ, यस्तै छ। अब आज त 1 2 3 टन्न यहाँ अर्को यहाँ छ, अर्को यहाँ आउनु छ। ल है, लुक्न लुक्न, ल ल ल ल। हाम्रो हवलदारजी के छ, ठिक छ? ल अब यहाँ छिम फाल्न पर्छ है। के हो म जाम कि के हो ट्र्याक्टरमा 105 यस्तो भिडो गराउन। अब म चाहिँ ट्र्याक्टरमा एकचोटि चढिदिन्छु, एक लट 5 सेकेन्ड भए पनि घुम्नु, 5 मिनट भए पनि यहाँ ट्र्याक्टरमा चढिदिन्छु है। अब हेर्नु, ओ ओ म अब भिडोमा गएँ। ल केटा हो, हेर सको यहाँ यस्तो हुन्छ रोपाइ, कहाँ सजिलो छ र केटा हो, कहाँ। ल म निस्किसकेँ। अब त्यहाँ बसेको बसेको पनि भएन, अन्त अब बिउ लिएर जानु पऱ्यो टक्क लाएर है। गाइज मान्छे नि गान्टी छु, अब झन् ढाकर बोक्दा त झन् गान्टे नै गान्टे हुन्छु कि के हो भन त केटा हो। मलाई कतिजनाले भन्थ्यो होइन, तपाईँले त खालि केटा हो मात्रै भन्नुहुन्छ, कहिले कसै त केटी हो पनि भन्नु न भन्छ। अब मुखमै अब सधैँ अब केटा हो केटा भन्ने बानी भइसक्यो होला, त्यो भएर केटा हो केटा मात्रै भन्न आउँछ कि। नरिसाइदिनु, माइन्ड नगरिदिनु। अब पछि बिस्तारै बिस्तारै बोल्दै जाउँला। मलाई त खासै बोल्न नै आउँदैन कि, त्यो भएर पनि हो। एकतिर खालि केटा हो केटा मात्रै भन्ने, चाहिने कुरा मात्रै बोल्ने, नत्र त खै अरू त भेतर फेतर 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 बोल्न आउँदैन, जे हो त्यही बोल्ने। अब हुन त अब क्यामेराको अगाडि पनि के बोलौँ के बोलौँ हुन्छ, क्यामेरा बिना मतलब क्यामेरा अफ हुँदाखेरि फेरि यति बोली आउँछ नि फेरि, अब सक्दैन नि फेरि मलाई। अनि क्यामेरा अन गऱ्यो भने चाहिँ त खै के बोलौँ के बोलौँ सोच्नुपर्छ यार बोल्न नि यार। त्यो भएर हुन त अब क्यामेरा अब यस्तै अब बोल्दै बोल्दै गयो भने सिकिन्छ पनि बोल्न। म पहिला खासै बोल्थेन, आजभोलि अलि हल्का बोल्न थालेको हो म।
यो मोबाइलले गर्दाखेरि ठ्याक्क क्यामेरा अन गर्यो र त नि हल्का कुरा भए पनि आइहाल्छ। अब म डेस्टिनेसनमा आइसकेको फेरि यहाँ। ओ my God, बिउले त मलाई त साह्रै तानेर यार पछाडि। त्यो ए अँ लैदिएछ त साह्रो। अब त ठुल्ठुलो लास्ट लास्ट दिनभरि लाग्छ यो। अब म आइसकेँ यहाँ, ढाकर बाङ्गो भइसकेर हेर न केटा बोक्न ढङ्ग नभएर तिमी बोक्नु पऱ्यो। तपाईँहरू के गर्दै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला के अरे? म पनि आरामले सन्चै छु, के गर्नु। अनि अरू त के भनौँ र यार, खासै बोल्न नै आउँदैन। त्यो हिँडी जस्तो देखियो क्या हो यार योसँग टक्क। अब फेरि जाने हुन्छ। अब पहिला सुरु पानी लिएर जाऊँ, पानी पनि त मेन खानु पऱ्यो। पानी यस्तो गर्नु, पानी खाएन भने त डिहाइड्रेसन त भयो भने त बर्बाद हुन्छ नि त। अब लास्ट एक खेप छ, अब बिउ लास्ट एक खेप ल्याएर अब एकछिन रेस्ट गर्छु। रेस्ट नगरिकन त मरिलाई रेस्ट गरेपछि अनि एकैछिन अब रेस्ट गरेर भ्याएपछि अनि खानासाना खानु पर्ला। खानासाना खाएर अनि त्यसपछि फेरि अब यहाँ आउनु जुटिनु पऱ्यो। अब नजुटिकन त कहाँ हुन्छ र, छिटो भ्याए पो सबैलाई छिटो उसो के अरे सजिलो हुन्छ र। अब फेरि जाने, लास्ट एक खेप छ। लास्ट अहिले धन्न के हो र, म त भिडियो गरेको छु भनेर घामले पनि साथ दियो क्या हो र, अहिले शीतल भयो मलाई त। माथि हेर्न सक्नुहुन्छ शीतल छ, अलि शीतल भयो। नत्र त अघि नै भाँचेको टोरीको फुला देखाइसकेको थियो त मलाई, नाकसम्म घामले पक्काइसक्यो, नाकको डाँडीसम्म। यस्तै छ यस्तै छ। अब सहरमा भएको भए त अब कहाँ कहाँ घुम्दै हिँडिन्थ्यो होला, घर परे गाउँमा। अब यही त गाउँमा भएपछि त काम गरेको त देखाउँछ नि, अरू के देखाउँछ र अरू त। अब सहरमा बसेको भए अब घुम्न सुम्न गइन्थ्यो होला। यही त हो। अब जे छ जस्तो छ अब देखाउनै पर्यो। कहिले कसो त जान्छु घुम्न नि, त्यस्तो त जाँदैन भन्दैन। अब गयो भने त अब टाइम मिलाएर हो हामी त जाने, बाह्रै मासै पनि गइन्न। त्यस्तो त केही छैन, बिस्तारै बिस्तारै होला, नहुने होइन हुन्छ। अब आइसक्यो म फेरि त्यही हो बिउ भएको यो घरबाट जाने हो। अब एक खेप जति छ अनि हुन्छ यो बिउ उसारेर अनि एकैछिन रेस्ट गर्छु, त्यसपछि फेरि जान्छु। ल ठ्याप्प ल गाइज, लास्ट वान खेप थियो त्यो पनि भ्याइयो होइन। अब चाहिँ के भन्छु भन्दाखेरि तपाईँहरू मेरो यति नयाँ च्यानलमा आउनु भएको छ भने है लाइक एन्ड सब्सक्राइब गरिदिनु नभुल्नु होला। अनि अझै पनि राम्रो राम्रो भ्लग चाहिएको छ भने कृपया मलाई कमेन्ट गरेर भनिदिनुहोस् यो भ्लग भनेर। तपाईँहरूलाई मैले जति सक्दो राम्रो राम्रो भ्लग लिएर आउनेछु तपाईँहरूको माझमा है। र अब त के भनौँ र, ल आजको लागि यति नै। अब यो धान चाहिँ रोपेको चाहिँ अर्को नेक्स्ट पार्ट भिडियोमा आउँछ है, पार्ट टूमा आउँछ होइन, त्यो पनि मन पराइदिनुहोस् त्यही भन्न चाहन्छु। अर्कोचोटि छिटो आउँछ त्यो भ्लग चाहिँ, आजको चाहिँ यो भ्लग चाहिँ भोलि आउनेछ है। हस् त धन्यवाद।